तिमीले छोडेर गएपछिका यी कहाली लाग्दा दिनहरूका हरेक क्षण मैले आफ्नो जिन्दगीलाई फेरि एकपटक जिएकी छु। तिमीसँगका क्षणहरूको याद गरेर तिमी नहुँदाको यो डरलाग्दो एकान्तलाई झेलेकी छु। तिम्रो उपस्थिति मेरो हरेक श्वासमा र रगतको थोपा थोपामा एउटा स्वाभाविकता र अनिवार्यता बनिसकेछ। तिमी हुँदा पनि मलाई लाग्थ्यो तिमी मेरो मुटुको साह्रै साह्रै नजिक छौ भनेर, तर आज तिमी नहुँदा बोध भएको छ वास्तवमा तिमी र मेरो मुटुको बीचमा कुनै दूरी नै रहेनछ, मेरो मुटु नै तिमी रहेछौ। तिमीलाई भेट्नु अगाडिको मेरो अभावग्रस्त बाल्यकाल र दुःखै दुःख र अपमानले भरिएको मेरो कैशोर्यसँग पनि मेरो केही गुनासो छैन। अब तिमीलाई पाउनको लागि मैले गर्नुपर्ने तपस्याहरू थिए ती सायद तिमीसँग फेरि यस्तै एक जुनी पाउँछु भने म 7 जुनीसम्म पनि ती दुःखहरू झेल्न तयार छु। अभावग्रस्तै भए पनि सानी हुँदा मसँग आमाको माया थियो। म 9 वर्षकी नहुँदै आमा बितेपछि बाले अर्की आमा ल्याए। ती साँच्चैकी सौतेनी आमा थिइन्। हुन त सौतेनी आमाको जातै खराब मानेको छ संसारले, तर गाउँठाउँमा कति मायालु सौतेनी आमाहरू पनि देखिन्थे जसले सौताका सन्तानलाई आफ्नालाई भन्दा पनि माया गर्थे। तर मेरी सौतेनी आमाले मसँग एक वचन पनि राम्रोसँग बोलेको याद छैन मलाई। ती मलाई टोक्स्न र उमेरले सक्नेभन्दा बढी काम गर्न लगाउन बाहेक केही जान्दिनथिन्। मेरा बा पनि कथामा हुने बाजस्तै सौतेनी आमाको वशमा परेका थिए। सौतेनी आमाले मलाई बिना कारण गाली गर्दा, कुट्दा लुच्दा पनि तिनले कहिल्यै रोकेनन्, किन भनेर सोद्धा समेत सोधेनन्। तिनी मसँग कहिल्यै राम्रो बोल्दा पनि बोलेनन्। विकट ठाउँ भए पनि हाम्रो गाउँ नजिकै त्यतिखेर एउटा स्कुल खुलिसकेको थियो। त्यहाँ पढ्न जाँदा खाजा खान पाइन्थ्यो। गाउँका धेरैले छोराछोरीलाई भर्ना गरेका थिए। आमा हुन्जेल म पनि जान्थेँ। सौतेनी आमा घरमा भित्रेको महिना दिनमै मलाई स्कुलबाट निकालिएको थियो, घरको काम सघाउन भनेर। घरको काम सघाउने मात्रै होइन, मैले आफूलाई पाल्न मेलापात समेत गर्नुपर्ने भयो। 10-11 वर्षकी पनि नहुँदाबाटै म मेलापात हिँडेकी हुँ भनेर पछि मैले तिमीलाई सुनाउँदा तिमी कस्तरी रोएका थियौ। ठुली हुँदै जाँदा ममा पनि आँट आउन थाल्यो र सौतेनी आमाको टोक्सोको जवाफ फर्काउन थाले। सुरु सुरुमा तिनले हात पनि हाल्थिन् मलाई, तर तिनको डाको भन्दा मेरो डाको ठुलो हुन थालेपछि हच्किन थालिन्। बालाई कुरा लगाउँथिन् ती। त्यसपछि सौतेनी आमासँग के भन्थे कुन्नी बाले, तर मलाई भने आँखा तरेर हेर्थे मात्रै, केही भन्दैनथे। मेलापात नभएको बेलामा पनि मलाई घरमा बस्नै मन लाग्दैनथ्यो। म धेरैजस्तो आफ्ना साथीहरूसँग हुन्थे। टुहुरी बिचरी भनेर तिनका आमाहरूले मलाई माया गर्थे। धेरैजसो म सुत्न मात्रै घर जान्थे। कति रात त साथीहरूकै घरमा पनि सुत्थे। 15-16 को उमेरबाट मसँग अलि बढी मिल्ने साथी थिए एउटी, माया भन्ने। गरिब नै भए पनि ऊ नाम अनुसार नै माया पाएर हुर्केकी थिए। तर त्यो असाध्यै पाक्तेकी र छाडा थिए। केटाहरूसँग चिल्लेर कुरा गर्न लाजै मान्दिनथी। मेलापात, जात्रा आदिमा उसका वरिपरि केटाहरू झुम्मिन्थे। गाउँमा जन्त आएका केटाहरूलाई समेत जिस्काउन जान्थी त्यो। म असाध्यै लजालु थिएँ यस्ता कुरामा, तैपनि ऊ मेरो नजिककी साथी थिए। कसरी, कहिलेबाट ऊ मेरै मिल्ने साथी बनी, मलाई थाहै भएन। म मेरो मनको कुरो उसैसँग मात्रै खोल्थेँ। मलाई जे पर्दा पनि ज्यान दिएर सघाउँथी ऊ। मान्छेहरू छक्क पर्थे हामी दुई मिलेको देखेर, हाम्रो विपरीत स्वभावलाई लिएर उनीहरू पानी र तेल मिलेको भन्थे। एकचोटि ऊ र म उसको मामाघर गएका थियौँ। भोलिपल्टको ठुलो एकादशीको मेला हेर्न जाने भनेर हामी त्यहाँ पुगेका थियौँ। उसको मामाघरबाट 1 घण्टाको बाटोमा मेला लाग्थ्यो। अरूलाई नभने पनि ऊ खासमा त्यहाँ एउटा केटो भेट्न भनेर आएकी थिए र मलाई साथी ल्याएकी थिए। 2 महिना पहिला गाउँको एउटा बिहेमा जन्त आएको केटो थियो त्यो। मेलामा त्यो केटोसँगै तिमी पनि आएका थियौ। त्यो केटो माया जस्तै बढी बोल्ने रहेछ, तिमी भने एकदम गम्भीर अनुहार बनाएर त्यो केटोभन्दा अलिक पछाडि नै उभिएका थियौ। एकछिनपछि हामी दुवैलाई त्यही छोडेर माया र त्यो केटो अलि पर गएर कुरा गर्न थाले। हामी दुई मात्रै हुँदा मलाई पनि अलिअलि अप्ठ्यारो लागेको थियो, तर तिमीलाई त असाध्यै नै भएको थाहा पाएकी थिएँ मैले। तिमी मभन्दा पनि लजालु रहेछौ। म तिमीलाई हेरिरहेथेँ, तिमी भने भुइँतिर हेरेर बसिरहेका थियौ। तिम्रो अनुहार कान रातो हुँदै आएको थियो। एकछिन त्यत्तिकै उभिएपछि म आफै तिमीसँग बोल्न र कुराकानी सुरु गर्न आँटेकी थिएँ। माया र त्यो केटो फर्किए। तिम्रो साथी त कस्तो बोल्दै नबोल्ने हो, केटी जस्तो। एकछिनपछि मायाले तिमीतिर हेर्दै भनी, मेरा भान्दाई हुन्, सोझा छन्, अहिलेसम्म केटी छु का छैनन् यिनले।
त्यो केटो तिमीलाई जिस्काउँदै बोल्यो र हाँस्न थाल्यो। यो चाहिँ बिन्दे, यसलाई पनि अहिलेसम्म कसैले सुता छैन। माया छिल्ली। उनीहरू दुईजना हाँस्न थाले। मायाको यस्ता कुराको बानी लागिसकेको थियो मलाई। तिम्रो अनुहार कान झन झन रातो हुँदै थियो। घर कहाँ हो नि भान्दाइको? तिम्रो नजिकै हो? मायाले सोधी। हैन, यिनको घर देउबन्ज्याङ्ग हो। देउबन्ज्याङ्ग भन्ने कता हो नि? मैले त्यो केटोसँग सोधेँ। धेरै टाढा छैन, तल रोडबाट गाडीमा 1 घण्टा जति लाग्ला। देउबन्ज्याङ्ग बजारमा झरेर यामबहादुरको पसल कुन हो भनेर सोधे जसले पनि देखाइदिन्छ। तिम्रो साथीले जवाफ दियो। तिमी भने अझै चुपचाप थियौ। त त्योसँग हिँड्ने आँटिस कि क्या हो? छुट्टिएर हामी मायाको मामाघरतिर लागेपछि मैले सोधेँ। अँ, मायाले सजिलै जवाफ दिई। अरूलाई नि थाहा छ। तेरो घरमा कसैलाई नि थाहा छैन। ओइल जान्छु भनेर घरमा भन्दै हिँड्छ कोही? माया हाँस्न थाली। कहिले नि? अब 15 देखि 20 दिनमा। जानु अगाडि तँलाई भनिहाल्छु नि। मायाले 15 देखि 20 दिन पनि कुरिन्, एक हप्तामै हिँडी। म त्यो दिन अलिक टाढा कतै पुगेकी थिएँ। उसले धेरै बेर मलाई खोजेकी थिए रे। पछि तिमीले भनेपछि थाहा भयो त्यो केटो तिम्रो नातेदार पनि होइन रहेछ। तिम्रो बाको पसलमा सामान ल्याइदिने साहुको गाडीको खलासी रहेछ हो। ती दुवैसँग हाम्रो भेट भएन त्यसपछि। माया हिँडेपछि मलाई गाउँमा बस्न झन गाह्रो हुन थाल्यो। माया नभएपछि मायाको घरको बाटो बन्द भयो मेरा लागि। उसका बाउआमा त मसँग बोल्नै पनि छोडे। पहिला मसँग राम्रै व्यवहार गर्ने मान्छेहरूको पनि मप्रतिको दृष्टि नराम्रो हुँदै गएको थियो। अब एउटी गे, अब अर्की पनि जान्छे भनेर गाउँमा हल्ला हुन थाल्यो। माया नभएपछि बल्ल मलाई आफ्नो जवानी र त्यसमा तिर्झैँ गाडिन आउने आँखाहरूको अनुभूति हुन थालेको थियो। मसँग छेडखान गर्नेहरू अचम्मसँग बढ्न थालेका थिए। मलाई अब आफू असुरक्षित भए जस्तो लाग्न थाल्यो। माया साथमा हुन्जेल जवानी ताकेर आउने तिरहरू उतिरै सुझिन्थे र म जोगिएकी थिएँ सायद। कहिल्यै फर्किन नपरे हुन्थ्यो जस्तो लाग्ने घर मेरो बाध्यता बन्यो फेरि। यो बाध्यताबाट उम्किने बाटो खोज्न थालेँ म। तर कुनै कुनै बाटो देखिएको थिएन। यता गए पनि असुरक्षा र उता गए पनि असुरक्षा थियो मेरा लागि। मेलामा तिमीलाई देखेदेखि नै मेरो मनमा तिम्रो लागि एउटा ठाउँ बनिसकेछ। म आफैलाई पनि पत्यार लागेन कति समयसम्म त। हरदम मेरो स्मृतिमा तिम्रा ती निर्दोष आँखाहरू चम्किरहन्थे। मैले तिम्रा ती निर्दोष आँखाहरूलाई नै आफ्नो बाटो र लक्ष्य बनाउने निदो गरेँ। र एक दिन म एउटा ट्रक चढेर हिँडेँ। देउबन्ज्याङ्ग बजार पुगेर म ट्रकबाट झर्दा दिउँसोको 3 जति भएको थियो। सानो बजार थियो त्यो, 10-12 पसलहरू हुँदा हुन्। यामबहादुरको पसल कुन हो भनेर सोधखोज गर्दा तिमी बजार छोडेर गाउँमै फर्केको जवाफ पाएँ मैले। त्यहाँबाट 20-25 मिनेटको उकालो बाटो रहेछ। एक्लै जाने मेसो नपाएर म एकछिन त्यतै अल्मलिएँ। तिम्रो र मेरो नाता सोध्ने एक दुईजनालाई म यामबहादुरकी मामाकी छोरी भनेर ढाँटिदिएँ मैले। पछि जजमानी गरेर फर्किएका एकजना बुढा बाजेको साथ लागेर म तिम्रो घर पुगेँ। ती बाजेलाई पनि पहिला मैले म तिम्री मामाकी छोरी भनेर ढाँटेकी थिएँ, तर तिनले पत्याएनन्। म तिमीसँगै वेल आएकी हुँ भन्ने तिनले पाइसकेका थिए कुराकानीबाट। तिनलाई हामी दुईको राम्रो चिनजान र लामो हिमचिम भए जस्तो लागेको रहेछ। यामे मान्छे हेर्दा सोझो देखिन्छ तर बज्जे कम्ताको चाहिँ होइन रहेछ भनेर हाँस्दै थिए। मैले पनि मौन हाँसेर सहमति जनाइदिएँ, त्यही नै सुरक्षित लागेर। ए यामे, लहेर, तेरी दुलही आ कि छे। तिम्रो आँगनमा पुगेपछि ती बाजे कराए। घरको ढोका खुलै थियो तर तिमी निक्लिएनौ। दैलो खुल्लै छ, एकछिनमा आउँछ होला। मेरो घर अलिक टाढा छ, साँझको बाटो भनेर बाजे हिँडे। एकछिनपछि तिमी आयौ र तिमी मलाई हेरेको हेयै भयौ, अनि म पनि तिमीलाई हेरेको हेयै भए। हामी धेरै बेर नजानिदो मन्द मुस्कान साटिरह्यौ। अँध्यारो भयो। धेरै बेरपछि तिमी लाज मानी मानी बिस्तारै बोल्यौ। हामी भित्र पस्यौ, तिमीले टुकी बाल्यौ र मेरो जीवनमा उज्यालो छायो। त्यसपछिको कथा, मेरो जीवन उज्यालिएपछिको कथा, तिमीसँगको मेरो प्रेमकथा, हाम्रो जीवनकथा खुल्ला पुस्तक झैँ देखेको छ यो दुनियाँले। यामेले स्वास्नी ल्यायो रे भन्दै मलाई हेर्न आउनेहरूको भिड र गाउँमा हुने हामी बारेका सत्य असत्य अनेक कुराहरू पातलिन थाल्दा बल्ल तिमी राम्ररी बोल्न र खुल्न थालेका थियौ। 5 वर्ष पहिले तिम्री आमा बितेछन् अनि 1 वर्ष पहिले तिम्रा बा बितेछन्।
बा बितेपछि पनि बजारको त्यो सानो चिया पसल चलाएछौ तिमीले केही समय, तर पछि बजारमा बस्न मन नलागेर पसल बेचेछौ। बजार जँड्याहाहरूको अखाडा भएको तिमीलाई मन नपरेको कुरा गरिरहन्थ्यौ तिमी। पछि हामीले गाउँमै सानो चिया पसल चलायौँ।